मुख नबिगारिकन खानु है। मेरो दर्शकहरू देखाइदिनुहोस् न उता।
ल।
म त भैँसी पनि बनिन्छु होला हौ। ल है, हाम्रो सेकुवा पनि आइपुग्यो। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथ फेरि पनि हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु रेडी भएर। अनि आज हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है। आज फेरि हामी जाँदैछौँ चिसो चिसो मौसममा झन् चिसो खानका लागि जाँदैछौँ क्या साथीहरू। फलामले काट्छ भने जस्तो साथीहरू, हामी पनि चिसो मौसममा चाहिँ फेरि हामी चिसो ठाउँमा जाँदैछौँ। कहाँ जाँदैछौँ अब यहीँ यत्तिको भन्ने चाहिँ टुङ्गो चाहिँ छैन। अब भेटारदेखि जाँदैछौँ, कहाँसम्म पुगिन्छ के गरिन्छ त्यो चाहिँ भ्लग पुरा हेर्नुहोला हजुरहरूले। अनि हामी चाहिँ म चाहिँ खासमा काकी सासूहरू पनि जाने कुरा भएको थियो, अनि सबैजनासँग जाऊँ न भनेर सोचेको। काकी सासूहरू बिरामी हुनुभयो अरे, एकजना भ्याउनु भएन अरे। सो त्यही भएर जेठानी, छोरी, नन्द, भान्जीहरूसँग अनि फुपू सासूहरूसँग जाँदैछौँ। अहिले ग्रुपिङमा फेरि हजुरहरूलाई देखाउँछु को को जान्छौँ भनेर है त। अनि हाम्रो यहाँनिर आइसक्नु भएको छ, सधैँ हामीले लाने भेन दाई आइपुग्नु भएको छ, भण्डाल दाई भन्नुभयो
हेलो हाई नमस्ते, म भण्डाल चामलिङ राई, अहिले धरान 4मा बस्छु। पहिला 15 हो, खोटाङबाट आएको म।
अस्ति 5मा पनि बस्थेँ।
डिटेल होइन।
डेटल।
यता गाडी आइसकेको छ, यता छोरी मेसना
हेलो, म चाहिँ मान्छु भनेर सुपारी
वाइट भएर आइरहेछ, वाइट वाइट ब्युटिफुल भएर आइसकेको छ, गाडी आइसकेको छ।
हाम्रो हिलमा धुलो लाग्छ भने फेरि।
पैसा पुछेको कहाँ धुलो पुछेको?
पैसा पुसेको अरे ल, हामीलाई धुलो लाग्छ भनेर अरे दाइले पैसा पुस्नु भएको अरे है। म त परे भ्लग बनाउने अनि अब जाने भन्दाखेरि सबैको सहमति हुँदा म चाहिँ why not coconut भनेर लाग्दैन ल साथीहरू म पनि। अनि हेर्दै जानु होला, कति पहाडतिर भन्नुहुन्छ होला। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, कथाले कहाँ पुऱ्याउँछ। गर्मी पो हुन्छ कि क्या हो, मैले चाहिँ तर यो पुरानै सेट लगाएको है। भेटातिर त सायद जाडै होला। हाम्रो यता आइसक्नु भएको छ क्युटी पाई भान्जी। हेलो भान्जी, कति राम्रो देखेको थियो, कोही वाइट कोही ब्ल्याक। नन्दे भाइ चाहिँ पहिला गइदिने भन्दै हुनुहुन्थ्यो, सम्झाउँदै हुनुहुन्छ कि क्या हो? आएर अब सफा गरेर चटक चिटिक्क घर बनाएर राख्नु भनेको त पहिला पो गइदिन्छु भने। यता हाम्रो गाइजहरू सबैजना आइपुग्यौँ है। यता हाम्रो साइली दिदी, यता फुपू खै, यता फुपू सासू,
आइपुगेमै बल्ल बल्ल।
यता पछाडि 5जना गाइजहरू, म चाहिँ अगाडि बसेको छु। बिचरा मात्ने मान्छे पनि पछाडि बसिरहेको छ।
मात्दैन, रहर लाग्दैन अहिले सास मात्रै भेटाउनुहुन्छ अलिअलि हिकिप हिकिप भएको।
साथीहरू अब हामी चाहिँ अब यहाँ गीत
गीत छ है, गीत चाहिँ खतरा है।
मेरो बाउले भने बिरामी एकजना हस्पिटल लग्यो भने पछाडि चाहिँ एकजना भट्टेर हिँड्दै हिँड्दै जानुपर्छ।
बज्छ, अब चाहिँ लाग्यौँ हामी फाइनली सबैजना भेला भएर। अनि यता जाँदैछौँ हामी। आज फुल फुलेको यति राम्रो, आम्मामामा।
नेपाली त कहिले हुन्छ यो?
ल साथीहरू दामी फुल फुलिरहेछ। हामी चाहिँ फाइनली भेडेटार आइपुग्यो। यो चाहिँ भेडेटार बजार मेन चाहिँ यहाँ चाहिँ भ्यू टावर। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अब हामी कता जाने भनौँ है, लोकेसन भनौँ है,
कतातिर जाने?
उता त्यतातिर जाउँ न, उता जाउँ न, पुलिसहरू
लोकेसन भनौँ। सिधै खाजा खानेमा जाने हो। खाजा खाना के के खाइन्छ।
यहाँ चाहिँ कहाँ खाजा खाने, कता,
अलि उँभो जाउँ न, यहाँनिर हौ।
कहाँनिर?
होटलको नाम थाहा छैन?
हो यहाँनिर होइन, यहाँ रविले त दोकान त चिन्दैन, अर्काको
यहाँ रेशमा हो।
ओ ए कुन हो?
अलि माथि हिँड्न माथिपट्टि
के लेखेको छ नाम?
कुन
यही हो,
यो सबै हो?
यहाँ
कुन चाहिँ हो? तल्लो कि माथिल्लो?
त्यो तल्लो टेम्पोदेखि तल्लो।
उताको तल्लो।
उयो सौभाग्य हौ।
ए
गाडी पो दाजु कहाँ राख्नु नि?
कता छौ सौभाग्य।
गाडी कता जाने भन्ने कुरामा भयो घुम्न।
घुम्नु त अब उतै होला नि त नि होइन?
दिने हो। यहाँ खाजा खाम, के के खा भन्छ न घुम्नु। हाम्रो गाडी पो राख्नु दिन्छ दिँदैन?
के नदिनु राख्नु,
अगाडि त दिँदैन होइन।
बरु त्यो खाजा खानेको अगाडि चाहिँ दिँदैन।
यता त दिँदैन, ऊ पर चाहिँ पार्किङ गर्नुपर्छ।
के अरे नाम म त किन त सौभाग्य के भन्थ्यो?
सौभाग्य उयो बिचको रेशमा होटलभन्दा बिचमा।
कहाँ छ हौ? ए ल साथीहरू, अब हामी चाहिँ यहाँ सुरुमा खाजा खानुको लागि भनेर ओर्लेको छौँ सौभाग्य होटल। चिसो चाहिँ अस्ति हामी चाहिँ यता खाएको थियौँ, अस्ति आउँदा चाहिँ यो यहाँ माथिल्लोमा खाएको थियौँ भने यसपालि चाहिँ फेरि यहाँनिर सबैकोमा मिलिजुली खानुपर्ने हुन्छ नि त। आए पछि मिलिजुली खानुपर्ने हुन्छ। अस्ति माथिल्लोमा खाइदिएको थियौँ हामीले।
हामी हेलिकप्टरको पाइलट कहाँ जानुभयो?
हेलिकप्टरको पाइलट आउँदैछ त, लाइट परेन छ तर आउँदैन पो आयो होला है।
अघि देखेको।
बाँडेर लिनु ल।
उकाली ज्यानको
भयो भयो भन्छु, भयो भनेको।
गीत गाउनु भयो साथ दिनुपर्छ।
ल त हजुर गन्धर्वमा डुल्दै घुम्दै जानुपर्ने रे।
ल ल भाइ, ल ल जा। दिँदै दिइहाल्यो, सघाइहाल्यो गन्धर्वलाई। यहाँ थुक्पामा डुब्नु पर्ने हामीलाई।
ल है साथीहरू, हामी चाहिँ यहाँ भेटारमा आएर थुक्पा खाँदैछौँ। यहाँको जाडोमा तातो थुक्पा चाहिँ दामी हुन्छ क्या, चट्ट
हामी बाहिरको खाउँ न।
कोक खाने के खाने त? एफटिम
बाहिरको
किन भित्रको खाँदा चाहिँ के हुन्छ?
जाडो छ।
फुपू सासूलाई ढोक दिया।
खाऊ।
खाम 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 खाम।
म त खाइदिन्छु।
हामी अलिक थोरै थोरै खाएको। खुर्सानी खाँदा म मात्रै पऱ्यो कि क्या?
नानीले भगवान् लायो।
ए
मोमोमा सुप दिनु भने बिर्सिनु भयो।
इन्जिनै खराब भइसक्यो क्या।
पिरो नखाइ हुँदैन
पिरो बेगर त एक गाँस जाँदैन हौ।
बानी।
कहिले काहीँ घरमा पिरो बेगर भात खान्छु भनेर बल गऱ्यो।
शरीर पनि आएर फाल्नु पनि खुर्सानी। तर पनि कहाँ त चियामा पनि खुर्सानी खान त्यस्तो भयो।
ल ग्याङहरू चाहिँ अब भुँडी अघाएर निस्कियो।
तल यो पाइप जानु।
कहाँ डट्ने होइन नानी?
मैले त फुपूको ब्याग पाइहालेँ।
ल साथीहरू, अब हामी चाहिँ मस्तसँगले थुक्पा खाइयो अनि भुँडी ड्याम्म भएर निस्क्यो। अब चाहिँ
जुक्का भएर
जुक्का भएर ढाडिएर निस्क्यो नि त हामीले।
जुक्का भएर।
अब हामी चाहिँ यहाँबाट यता जानुपर्ने, नाम्चे जानुपर्ने छ साथीहरू। नाम्चे सुन्तलाको बोटमा सुन्तला टिप्दै गरेको बनाउनु पर्थ्यो। कहाँ यता सुन्तलाको बोट पाउँछ?
पाउनु त पाउँछ नि, तल जानुपर्छ।
ए ल साथीहरू, अब हामी चाहिँ खाजा खाएर लाग्यौँ सबैजना। यता हाम्रो ड्राइभर चाहिँ पुरा सुतिराख्नु भएको छ। कहिलेको निन्द्रा थियो को नि हौ गाँठ्यो, कहिलेको निन्द्रा थियो हौ यति साह्रो।
हामीलाई बिर्सिनु भएर सुत्नु भयो त साथी त।
खाजा पनि नखानु हुने रे, कहिलेको निन्द्रा थियो को नि।
होइन, बानी भइहाल्छ।
कति मिठो मिठो खानेकुरा
पुरा दामी देखेको छ नि।
अर्को हिमाल निस्क्यो माथिको। हामी त
यहाँबाट कहाँ जाने? आत्मा घर जाने हो।
आत्मा घर नजाने, आत्माले भरे पछ्याउँछ।
भरे हामी धनी मान्छे आउँछ
छैन हौ, छैन हौ, हिजो अस्ति हामी भर्खर पुगेर आएको, के राम्रो बनाउँछ, केही छैन। त्यसलाई चाहिँ के राम्रो बनाउँछ र, त्यही रेलिङ हालेको होला, त्यति मात्रै त हो नि।
आत्मा बस्ने ठाउँ पनि राम्रो हुन्छ।
भूत प्रेत बस्ने ठाउँ। ल साथीहरू, हामी चाहिँ नाम्चे बजार आइपुग्यो। तर बजार चाहिँ खासै ठुलो छैन, यति नै हो। अब यहाँबाट चाहिँ हामी जाने कहाँ हो, अब यतै कता हो। आया छ मध्ये 12 बजे डुल्नु, घामले पोलेर जाडो होला भनेर तातो लुगा लाएर आएको त यता पनि गर्मी नै रहेछ त।
लाग्यो क्या,
अँ निद्रा लाग्दै बोलेको हौ फुपू, बोलिदिनु त मेरो साटोमा। अनि मगरको बुहारी भएपछि ल्याएर तान्नु परेन। अँ ऊ तान्दैन है त्यति साह्रो त भन्दै हुनुहुन्छ भरे भन्दा आफैले फेरि।
ल कहाँसम्म हो?
कहाँसम्म जाने, कहाँसम्म हो ल त।
तपाईँलाई थाहा छैन सेको जाने ठाउँ
सेकुवा त पर थुङ्गिया छोडियो त।
हो र?
हो,
त्यो होइन, यहाँ कता यता काट्दै कता बनाउँछ अरे त?
काट्दै
केजीको हिसाबमा पाउँछ।
केजी के बात
त्यो त ए
कुन त?
त्यो अस्ति हामीले खाएको भनेर एकचोटि हामी हेऱ्यौँ थियो, त्यहाँ खाएर मान्छे बिरामी भएको छ।
अँ अनि केजीको सिस्टमले त कहाँ बनाउँछ
सोध्नुपर्छ।
त्यो त थाहा भएन मलाई,
ए यतै रोक्नु यसो यतै यतै यतै
के होटल अरे? सप्तरङ्गी होटल। सप्तरङ्गी होटलमा पाउँछ अरे।
हो, कहाँ हो सप्तरङ्गी?
सोधौँ है।
यता यसो साइड लगाइदिउँ न है, तोरीबारीहरू हेर्नुपर्छ। ऊ सेकुवाको त यहीँ छ त एउटा त।
यहाँ पनि छ, हो त्यता पनि देखिन्छ।
नाम चाहिँ बस्ती 10 घर देखाइदिउँ न त यता गाईचरलाई। 10 घरे कता हो त होला? 10 घरे, 10 घरे समाज।
ए एकछिन न, त्यहाँ सोध्नु सप्तरङ्गी चाहिँ कहाँ हो भन्नु न बाबु।
के अरे?
सप्तरङ्गी होटल चाहिँ कहाँनिर हो?
10 घरे भनेको यही तलतिर होला, यता तलतिर छ नि त 10 घरे समाज भनेको। न कहना न कहना कुछ नहीं कहना।
उयो चाहिँ नामदेव चौक।
खोइ बनाइसकेको रहेछ त टावर त। ल साथीहरू, अब हामी नाम्चेबाट पनि फर्क्यौँ। अनि अब हामी कहाँ जान्छौँ? घर जान्छौँ कि कहाँ जान्छौँ हौ?
जाँदैन रे त्यो खानु मैले बुझ्नु
ए फुपूले खुवाउने हो? ल ल, आज फुपूको तर्फबाट पार्टी छ गाइज, पार्टी। मलाई फुपूले ढिलो बोल भन्नुहुन्छ, त्यही भएर म छिटो बोलिदिएको। मेरो फुपू सासूले कम्प्लेन गर्नुभयो, अल्छी लाग्ने बोल्यो अरे, त्यही भएर अब चाहिँ एकदम फास्ट बोलिदिन्छु। अहिले फुपूले मलाई 150 रुपियाँ सेलाएको सिकुटी, ए के भन्छ सेकुवा किनिदिइहाल्नुहुन्छ होइन फुपू? हाम्रो यता ग्यादरिङहरू पछाडि आनन्द चाहिँ। ए फुपू, आज पैसा धेर भएर हामी आएको होइन त?
हो,
पैसा धेर भएर आएको जस्तो भइरहेछ यहाँनिर।
पैसा धेर भयो, गाडी चढ्न नपाएर पनि हो यस्ता भन्नुपर्दा।
हो हो हो, त्यो नि हो।
अनि पैसा पनि अलिक धेरै भएको हो।
ल साथीहरू यस्तो छ, अब हजुरहरूलाई मैले देखाउने भनेको यो सिन बाहेक अरू केही पनि देखाउन सकिनँ है आजको दिनमा। ल अगाडि हिमाल हेर्नु होला टक्क लाएर, अब यही सिन हेर्नु होला, रमाउनु होला। यस्तो दामीको छ कि।
यहाँ यता चाहिँ हो ढिलो भइसकेको छ हो लावतीको दिन।
कहाँ हो लावती भनेको त यहीँ होइन र?
पर पर थुम्की हो
यो थुम्की। अनि लावती भनेको चाहिँ कहाँ हो?
पर।
साथीहरू अब हामी चाहिँ यहाँनिर आइपुगेको छौँ भेडेटारदेखि अलिक पर, नाम्चेदेखि अलिक वर, नाम के परे लावती होटलमा आएको छौँ। यता चाहिँ पुरा यहाँ चाहिँ तपाईँहरूले आफै ल्याएर सेकुवा ल्याएर बनाएर पनि खान सक्नुहुन्छ। यता बसेर खाने ठाउँ छ। अनि यताबाट जानुभयो भने भेडेटार पुग्नुहुन्छ, यता जानुभयो भने नाम्चे पुग्नुहुन्छ। हाम्रो गाइजहरू चाहिँ यहाँ भित्र छ। ल साथीहरू हाम्रो कफी पनि आयो। हामी चाहिँ लावती होटलमा आएर कफीबाट स्टार्ट हुँदैछ हाम्रो अर्डर आजको। ल टोक्यो हाम्रो कफी, कफी टाइम गाइस।
ल
ल है, चिसो मौसममा तातो तातो कफी। यता कफी नखाने हाम्रो भान्जी, कफी नखाने, यता हामी मात्रै खाने, दिदी नखाने, यता छोरी खाने, यता म खाने।
हाम्रो सेकुवा पनि आइपुग्यो, चटपटे, गुलिचो कफी भनेको चिया है साथीहरू। हामी चाहिँ आज भेटेर आएको, यहाँ भिडियो उदाउँदैछ देउरानी चाहिँ छोरी यहाँ फुपू भिडियो बनाएको।
म साइलेन्टमा भिडियो बनाउँदैछु क्या।
यो चाहिँ म छु, यो चाहिँ बहिनी नन्द, कफी खाँदै चिया खाँदै तातो तातो आज टिकटक बोल्दै बनाइदिउँ न त हामी पनि।
हाम्रो लावती होटलको सेकुवा के भयो अरे गाइज? हाम्रो फुपू चाहिँ मक्ख परेर गालामा हात लाएर, ओहो कति आनन्द भयो होला फुपू, गालामा हात लाएर हेर्नु।
यो सेकुवा चाहिँ कस्तो छ होला अहिले खाएपछि?
सुरुमा बोसोमा जान्छ है,
आँखा भन्ने कुरा चाहिँ
आँखा भनेको यसरी बोसोमा जान्छ, लिने हो। अनि यसलाई चाहिँ
दाजु आउनु,
ब्याग कसको हो?
मान्छे टाढो भयो।
खानु नि बाबा त्यत्रो।
खानु न, बिरामी हुनु।
हाम्रो यता पाइलट दाई आइपुग्नु भयो।
पाइलटको मौसममा पाइलटको गाडी।
पाइलट दाईलाई अब माथिबाट यसरी एउटा पो बनाएर माग्नु पर्ला।
यो
ए बिचरा खानु बोलाएको हतार आउनु भान्जी, टाढो भयो।
भिडियो छ होइन त? अब चाहिँ
भान्जीलाई पो यता आउनु नि त, किन त यहाँ पछि जानु।
योमा त रातो रातो जाँदैन हो, यस्तोमा मात्रै जान्छ आँखा चाहिँ के गर्नु।
राम्रो आउँदैछ नि।
एकदम
ल साथीहरू खायौँ है। गाइजहरू त मासुले मुख टालिगयो, कोही बोल्दैन हौ।
खायौँ ल,
टिस्यु पेपर ल्याइदिनुहोस् न।
भयो होला।
यो काट क्लियर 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 आउँदैछ सबै नजिक मजाले।
क्लियरै आयो। फोकस
बस
यहाँ देखाउनु, यहाँ।
अरे मिठो पो रहेछ हौ।
अन्तिममा एउटा हाल्नु पऱ्यो।
पिस होइन ल ठिक छ।
लु अब तपाईँ पनि लिनुहोस्।
एउटा
दुब्लो धान छाला दिनु कसो।
बसेर मासु कसरी हुन्छ कसरी
अब हाम्रो
सुरु लु है, आजको यो नास्ता भन्नु कि खाना भन्नु के भन्ने, यो दिउँसोको नास्ता
त्यही हो भनेर सम्झेर खानु। यहाँ हाल्दैन
अलिक सानो नबोलाउनु यता अलिक धेरै अलिक सानो
गरे छैन। म यहाँ पाइलट दाइलाई फोकस गर्दैछु।
दामी हो।
रिभ्यू दिनु पर्यो, रिभ्यू।
के अरे यो
यो हुन्छ नि,
लाउते कर्नरमा
दुईवटा खानु नि त, एकछिन मगाइदिउँ।
खाऊँ न सबैजनाले पानी लाएर त खाने हो कि। मलाई पनि मन परेको त चटपटे त कहिले नखाएको।
अचार चाहिँ दिनु दिएन, अचार हाल्दैन।
अचार छिटै भने जस्तो आएन क्या, मधुरो आउँदो रहेछ। परतिर पनि गीत बजेछ, ढले ढलेहरू पनि कता ढल्यो कि क्या।
ढल्यो क्या अघि त बजा बजा हत्तेरीका साइली रिमाइन्ड गर्नु पऱ्यो उता हत्तेरीका हत्तेरीका गर्दै त्यहाँ नाच्ने
ल साथीहरू, अब हामी यहाँबाट मस्त खाइएर निस्क्यो है, पुरै फुल पेट भयो। अब हामी यहाँबाट चाहिँ घर जान्छौँ। ल साथीहरू, गीत बज्न थालेछ, मेरो भोल्युम बढाउनु पर्ने हुन्छ, गीतले गुन्नुनु गरिरहेछ।
फेरि म त ढले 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 ढले
चढ्यो है गाई, चढ्यौँ चढ्यौँ चढ्यौँ
किन गर्दैछ
चढ्यो चढ्यो। एउटा गाई सुवा टिकटकमा व्यस्त छन्, जानुहोस् चढ्नुहोस्, गई बक्सिनुहोस्, फुपू बसी बक्सिनुहोस्, नन्दाज्यू पनि चढी बक्सिनुहोस्।
अब कता झर्ने कि नझर्ने हौ? अब नझर्नु हौ।
अब
भेटारमा यसो के के हरियो खोर्सानी साग।
त्यहाँ किन्ने त किन्ने। भेटारमा घन्टाउले बिस्कुट किन्नुको छ।
के किन्नुपर्छ?
घन्टाउके बिस्कुट,
घन्टाको बिस्कुट लाने अरे।
धनकुटे बिस्कुटलाई चाहिँ घन्टाउके बिस्कुट भनिन्छ क्या नेपालीमा।
साथीहरू, अब हामी यहाँबाट पनि लाग्यौँ, लावती होटलबाट पनि। पर चाहिँ गीत बज्दै थियो क्या, त्यही भएर बोल्नु चाहिँ बोल्यो, अब कस्तो आउँछ फेरि कपिराइट देखाइहाल्छ नि त। अनि एकैचोटि गाडीमा पसिसकेर चाहिँ अब हामी भेटारमा यसो हल्का किनमेल गर्छौँ, त्यसपछिबाट लाग्छौँ घर। आज चाहिँ हाम्रो घुमघाम चाहिँ यस्तै भयो है त। चाहिँ अब पुरै यो चाहिँ सब्जीहरू छ यहाँ टन्नसँगले, सब्जी, धनकुटे, हिले, के के बिस्कुट हो यस्तो, सुन्तला, आमामामा ल टन्नै छ बजार।
उयो अगाडिको साग राम्रो देख्छु त म त, कस्तो लाग्छ।
ल है झरौँ के के लाने हो, फ्रेस फ्रेस सब्जी भनेर भन्दैनन् है, मै भनिदिनु पर्यो, बोल्दैनन् कोही पनि। खोइ त होइन हौ, बेच्ने मान्छेहरू बोल्दैनन्, मै बोलिदिनु पर्यो भनेको। फ्रेस फ्रेस सब्जी आयो भन्दै। खोइ खोइ खोइ, खतरा छ खतरा,
यो हो यो।
खतरा छ खतरा।
ऊ त हेर्नु त डुकु डुकु हेर्नु।
डुकु खाने भए त बोकौँ। 100 रुपियाँ मुठा भन्नुहुन्छ त हौ सागहरू, के हो पारा? 100 रुपियाँ मुठा भन्छ नि त गाइस।
यो झन् 150 अरे।
आमामामामामामा, 150 रुपियाँ मुठा साग, मागो टुरुलप। 150 रुपियाँ मुठाको साग उचाल्नु सकिनँ गाइस मैले। आमामामामा गाह्रो, यस्तो खतरा छ तर मिठो होला। अब एकजना छु, एकजनालाई यत्रो साग बोक्यो भने त म त भैँसीमै गनिन्छु होला हौ। ल हरियो साग, अकबरे, धनकुटे बिस्कुट, एकदम भिड छ यहाँ भेडाटारमा।
अनि यो चक्लेट लाने एउटा नानीलाई।
यता यो सुन्तला कसरी हो?
फुपू बोक्नु भने साग
ठुलो परिवारकोले चाहिँ बोक्दा हुन्छ है। उता आमा छोरीले के किन्नु थाल्यो। अनि 150 अरे दिदी, अनि यो त म त लगायो भने त घाँसै हुन्छ त मलाई त नि, भैँसीमै गनिन्छु होला हौ।
हो यो त तिमीलाई त। अनि आमामा हेर त सागको अवस्था।
मागो टुरु लप्ने छ त हौ साग त नि।
माइली फुपू कुन बोक्ने? यो 150 अरे दाजु, तर पैसा लान्छ।
पैसा लाए अनुसारको कायदा छ है। आमा छोरीले चाहिँ फेरि सुन्तला लाने अवस्था। 100मा 3 मुठा अरे।
बनाइदिन्छु ल। 200को 1 केजी 200 150 150।
भेडाटारको अवस्था अहिलेको यस्तो छ। सब्जीहरू चाहिँ चट्ट लाएर लाने केही होइन साथीहरू, मेरो चाहिँ अब एकजना हो, अहिले खासै खाइ हुँदैन नि त। अनि त्यही भएर म चाहिँ यसो हेर्ने मात्रै र भिडियो बनाउने मात्रै हो म चाहिँ। साग
त्यो 150। अलिक ठुलो मुठा लाने भए 100, त्यो 170 तलको यो
कुन चाहिँ 80?
Oh my God.
ओ मा गोटुरु ल हौ, त्यति बोक्दा त पुग्छ पनि होला हौ। नानीहरूले खाने होइन, आफू त नानीहरू त छु कि रुगा मर्की छैन त। अलिक डुकु डुकु भएको बोक्नु त्यो कि कुन चाहिँ बोक्ने?
दुई मुठा 150मा लानु न हो त्यो।
एक मुठा मात्रै लाने त्यो होइन भान्जी, मम्मीले डुकु मन पराउँछ हौ।
टुकु मनपर्छ, उसो भए एउटा मात्रै लैजाऊ न त।
डुकु यहाँ छ त, डुकु
अँ हो त, त्यो लैजाऊ।
डुकु मन पराउँदाखेरि त त्यो त हो त।
मैले टमाटर र खोर्सानी किनिसकेँ अगाडि।
ए किनिसक्नुभयो?
हजुर,
ए ल फुपू सुन्तला किन्नुभएको? मलाई एउटा चाख्नु दिनु है अनि किनिसकेर। मेरो जिन्दगानी चाहिँ मागेर जाने भयो गाइज। ल अब हाम्रो गाइजहरू चाहिँ भेडेटारमा सपिङ गरेर पनि अब लागौँ होइन।
लागौँ, मलाई दिइहाल्नु, म राखिदिन्छु। लागौँ है साथीहरू, अब हामी साग किन्यौँ, पिँडालो किनौँ।
दाइले चाहिँ अब फेरि आफ्नै पारा छ भनेर हो।
मेरो आफ्नै पारा छ होइन। यसलाई चाहिँ मैले अब सर्लक्कसँगले यसलाई सिँगै हान्ने हो, यसरी समातेर।
सिँगै हो। लु त मुख नबिगारिकन खानु है, यता हेरेर खानु न। मुख चाहिँ बिगार्नु भएन। कस्तो भयो त भेटारको कागती?
दामी छ।
दामी छ। ल अब चाहिँ फाइनली हामी चाहिँ अब भेटारबाट लाग्यौँ है साथीहरू। यस्तो अवस्था छ भेटारको। ल भनेपछि तपाईँको आज भात पनि यही कागती, त्यही पनि तिउन पनि यही, अचार पनि यही भयो। अब तपाईँको एउटा कागती त सिँगै खाइदिनु भयो त नि। अनि
मैले खाना खाइवरी आएको,
ए को नि?
सेकुवा खाइयो,
सेकुवा पचाउनुको लागि होइन त दाइ?
पचाउनुलाई यो कागजी डल्लै हान्दै।
ल ल ल ल जाउँ है जाउँ। अब फेरि के भन्दैछ? के नाङ्लो
अनि सुन्तला त एक्लै खानु जान्नु नआउन किबी नि सिबे जाउँ।
खै मलाई सुन्तला नदिएको, म त मागेर चलाउने हो क्या।
दिनु झन् दिँदैछु।
ल धन्यवाद।
दिनु त मम्मी यहाँ।
के सोध्नु? क्युबी कसरी अरे? क्युबी
दाजु यो त मुखमा अट्दैन, डल्लो नखानु है।
ए हस्, धन्यवाद।
पाकेको 150 अरे हौ।
यो त मुखमा अट्दैन होइन।
यो मुखमा अट्दैन होइन, अट्दैन।
अट्दैन कि अट्छ त?
यसलाई चाहिँ छोडाएर मजाले एक एक पिस खाने हो।
को नि है 150 अरे हौ। लु है झरिहाल्नु छानेर। हाम्रो फुपू मलाई आमै अब एउटा त कसले दिन्छ त? एक पावा आधी केजी त हुन्छ होला त। फुपू अब एउटा थप्नु यहाँ आधी केजी भइ पाहाल्छ। अनि यहीँ बेचिदिन्छु म फेरि। पुरा सेल आधी किलो सुन्तला 50 रुपियाँमा दिइहाल्छ फेरि।
यहाँ त पुरा व्यापार होला जस्तो छ त।
खाटी व्यापारी परेको छु नि त म यहाँ। एउटा सुन्तला पाएँ भने त आधी केजी हुन्छ, यहीँ दोकानलाई बेचिदिएर टाप दिन्छु नि फेरि म। के भयो फुपू, छान्नु पर्ने भयो? आएर यहाँ सुन्तला खाँदैछु। यहाँको सुन्तला चाहिँ एकदम मिठो रहेछ है, गुलियो न गुलियो रसिलो। चिसो मौसममा आएर सुन्तला खाँदा झन् मिठो रहेछ।
हो र,
हो, मेरो दर्शकहरू देखाइदिनुहोस् न उता,
ल
दर्शकहरू उहाँहरू चाहिँ
हामी चितवनबाट आएको, तपाईँहरू सन्तला खाँदा खाँदा खाँदै हामीले यहाँ हेर्न पाए त बडा रमाइलो लाग्यो क्या।
उहाँहरू अह हजुर कहाँबाट आउनु?
हामी धरानबाट।
चितवन र धरानको यहाँ हाम्रो भेटघाट कार्यक्रम, जम्का भेट भएको अवस्था।
कार्यक्रम जम्का भेट भएको अवस्था।
सन्तला खाएको अवस्था भन्नु पर्यो नि।
सुन्तलामा
धरानको बाँदरहरू।
साथीहरू हामी चाहिँ फाइनली आइपुगिसक्यौँ। के चाहिँ अब मलाई यो धेर हुन्छ।
यति भए तपाईँ छेरेर दुईचोटि खानु न, एकचोटि सुँगुरको मासुमा लाएर खानु
यो यति नै यति नै लान्छु म।
भयो।
भयो, यो पनि धेर भयो। 500 रुपियाँ पैसा ल्याउनु यहाँनिर।
500 ल दिन्छु दाजु, नमस्ते।
घुम्नु जाने भनेर यहाँ उल्कायो उल्कायो त लाटो थच्कायो।
अनि कति छ नि अब जाने, हेर न ऊ ससुरो नानी लिनु गएको आइपुगेको छैन।
म झन् कहिले काकी सासूहरूसँग गएको छैन भनेर जानुको लागि तम्सेको त छैन।
अनि कसम होला लक्ष्मी, म त जाने थिएँ, विवेकलाई फोन पनि गरी हेरेँ मैले होइन। अनि पूजा छ घरमा, भोलि मात्रै आउने कि बेलुका भन्नु थाल्यो त। अनि कति सार्नु र के अरे के जाति डाँडा जान्छु भनेदेखिको अनि कति सार्नु, होस् लु म नगए पनि गएर आऊ है भनेर नि अब जुरेन है बुहारीहरूसँग घुम्नु जानुलाई जुरेन।
ल यहाँ हामी चाहिँ आइपुगिसक्यौँ।
पापड त हो नि कि
अब यहाँ दाइलाई बिदाबारी गर्नु पर्यो नि, कति अब मक्ख छ, हात बाँधेर बसिरहनु भएको छ पैसा पाउनुको लागि होइन त यहाँ।
हवस्, धन्यवाद।
शिर उठाइदिएको।
अब ढोगाइ त अनि मक्ख भयो त खै।
ढोगाइ चाहिँ खतरा, ढोगाइ चाहिँ खतरा छ।
आम्मामामा, आजको सेलरी पाकेर मक्खै छ। ल हेर्नु त, रातो न पिरो भएर त
फेरि ढोगाइ पनि खतरा आयो नि त।
मक्खै पर्यो। लु अब हामी चाहिँ फाइनली सबैजना आइपुगिसक्यौँ।
सुन्तला राम्रो राम्रो सुन्तला के
जाउँ ल। अब हतार त फेरि आएर त नि बाई नहेरिकन पो त फेरि ढकमक्क फुल फुलिरहेछ। लु अब हामी चाहिँ लु है जानु है आमा छोरी छोरी दाइ पनि जानु। लु आमा टल्केको क्या घामले।
हस्, म पनि लागेँ। तपाईँहरूलाई पनि अब फेरि फेरि पनि बोलाउनु होला।
गए जाने नगए नजाने, हामीलाई ल्याइदिइहाल्नु
लु जानु है आमा छोरी, हामी पनि गयौँ। यी एक मुठी साग पनि पाइहाल्यो साथीहरू। मेरो नाम चाहिँ मगौती हो।
म यहाँ एउटा देउला भन्दै थिएँ त, एउटा डुकु
के चाहिँ साग अबै म त डुको खाँदिनँ भयो, यति भए भइगयो। अब फेरि हामी तिनजना चाहिँ हाम्रो घर चाहिँ पल्लो गाउँ हो नि त, त्यही भएर यहाँ पल्लो गाउँ लाग्दैछौँ।
गाउँै अर्कै।
हामी ओल्लो गाउँमा झरेर पल्लो गाउँमा अब जानुपर्ने छ क्या। अनि यहाँ ल्याइयो हरियो परियो। अब हरियो परियो त आफ्नै घरमा छ, तै पनि यसो चिसोमा उम्रेको साग भनेर लिएर आएको नि साथीहरू। भेरेटारको सागको टेस्ट फाल्टै हुन्छ नि त, डुक्कु डुक्कु। त्यही भएर अब म चाहिँ अनि फाइनली हामी चाहिँ घुमेर पनि आइपुगिसक्यो। हाम्रो मिजामरी चाहिँ फेरि गुन्द्री एकजनाले माग्नु भएको छ अरे तल हाम्रो दिदीले, त्यही भएर बुनिदिँदै हुनुहुन्छ। अब यो भोलि चाहिँ सक्नुहुन्छ अरे, अस्ति घामले पोल्यो अरे बारीमा, अनि त्यही भएर यहाँनिर बुन्नु भने यहाँ स्वामी ए के पो अरे चेरीको छारीमा शीतल भयो होला। तर घाम आज कतिको लाग्यो?
आज त्यति चर्को छैन,
चर्को छैन, माथितिर त गर्मी थियो हौ, तर
शीतल पनि घाम यता जान्छ भनेको त यता उता जाँदो रहेछ घामले, तर पनि बेलुकीको घाम त्यति चर्को थिएन।
न्यानै हुन्छ बिहानकोले चाहिँ, तर त्यति भेट्दैन होला।
बिहानकोले चाहिँ भेट्दैन।
साथीहरू अनि म पनि फाइनली घुमेर घर आइसकिसकेँ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। आज चाहिँ हामी सबैजना गएको थियौँ, अनि दिदीहरू, बहिनी, छोरी, भान्जी, फुपू, सासू सबैजना भएर नाम्चेसम्म गइयो, घुमियो, आइयो, खाइयो है त्यस्तै। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै आजको भिडियो चाहिँ यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै finally bye bye my YouTube family.